राष्ट्रिय तथ्याङ्क कार्यालयले अबको 30 वर्ष अर्थात् 2111 सालसम्ममा नेपाल बुढ्यौली समाजमा रूपान्तरण हुने अनुमान गरेको छ। राष्ट्रिय जनगणना 2078 को विषयगत प्रतिवेदनहरू सार्वजनिक गर्ने क्रममा सोमबार नेपालमा बुढ्यौली अवस्था बारेको प्रतिवेदन सार्वजनिक गर्दै कार्यालयले यस्तो अनुमान सार्वजनिक गरेको हो। प्रतिवेदन अनुसार 2078 सालसम्ममा नेपालमा 60 वर्ष वा त्योभन्दा माथिको संख्या कुल जनसंख्याको 10.2% पुगेको छ। यो संख्या 2068 सालमा 8.1% थियो। 2048 सालको जनगणनाको भन्दा 2078 सालमा ज्येष्ठ नागरिकको संख्या 3 गुणा बढेको छ। जन्मदरमा कमी आउँदा बालबालिकाको संख्या घट्दै गएको छ। यस्तै प्रवासनका कारण काम गर्ने उमेर समूहको जनसंख्या पनि घटिरहेको प्रतिवेदनमा उल्लेख छ। भौगोलिक रूपमा हेर्दा पहाडी क्षेत्रको बुढ्यौली जनसंख्या उल्लेख्य वृद्धि भएको छ। ग्रामीण क्षेत्रको तुलनामा सहरी क्षेत्रमा बुढ्यौली जनसंख्या अनुपात कम छ। प्रतिवेदन अनुसार 60 वर्षसम्म बाँच्ने मानिसको संख्या कुल जनसंख्याको 80% पुगेको छ।